पनि यो चाहिँ हाम्रो तर्फबाट अस्ति
भोलिको दिनमा लङ टर्म जान पाऊँ भने छैन सर अहिलेको लागि।
Let's go, आज यो बाइक छोड्न जानु छ। बाइक छोड्नु अगाडि यसको हेलमेट फेरि त्यहीँ छोडेको छु कि मैले माथि कपन गुम्बामा। र यो चाहिँ डे 3 हो इभेन्ट सकिएको। Event was quite beautiful. कस्तो दामी कम्फर्ट हुने रहेछ यार एक्सपल्सहरू, बरु चाहिँ अति कम्फर्टेबल लाग्यो मलाई, मनपर्छ पनि के पर्सनल्ली एक्सपल्स। अलिकति हाइटले साथ दिँदैन मात्रै हो, तर यो लिएर हिँड्न डट बाइक जस्तो हुन्छ नि, अफरोडिङहरू गर्न धेरै ठिक छ कि बाइक। कम्फर्ट एकदमै राम्रो छ यार, ह्यान्डल कम्फर्ट। भ्लग सुरु गरिदिउँ है। एक्जस्ट हेर न, एक्जस्ट हन्डाको लिमिटेड स्पोर्ट्स रहेछ। What's up everyone, hello and namaste from the light of Asia and it's your boy Utsav back with another new video. Utsav आज एक्सपल्स लिएर हिँड्यो। सो अहिले चाहिँ म त्यही कपन गुम्बाको चौतारा फार्म रिजोर्ट जाँदैछु, जहाँ हाम्रो इभेन्ट भएको थियो। इभेन्ट एकदमै राम्रो भयो, प्रायः भ्लगर्सहरू आइदिनु भएन, अनि कतिजना राजकुमार थापा मगर आउनु भएन भनेर कन्सर्न रहेछ। राजकुमार आएको थियो एकछिन है, उसलाई धेरै धेरै thank you. उसको अर्जेन्ट काम भएर निस्किहाल्यो। राजकुमार, एलिसा सबैजना आएको थियो, खुसी लाग्यो मलाई। अहिले चाहिँ आज यो हिरोको बाइक र एथर नेपाल उहाँहरू हाम्रो स्पोन्सर्स हुनुहुन्थ्यो। त्यो दिन उहाँहरूको अफिसियल नभएर मैले टोकन अफ लभ कसैलाई ह्यान्डओभर गर्न पाएन र त्यो सँगसँगै आज म यो बाइक छोडेर उहाँहरूको ठाउँमा आफैले टोकन अफ लभ पनि दिनु पर्यो भनेर सोचेको छु। र कतिजना भ्लगर आउनु भएन, म एकदमै चित्त दुखाएको छु त्यो कुराले। सुरुको दिन चाहिँ एक दिन अगाडिसम्म चाहिँ आउँछु म, जसरी आउँछु भन्नुभएको थियो, पछि चाहिँ आइदिनु भएन कि। हामीले त्यो टोकनहरू दिँदैन थियो होला बनाउन, यत्रो हामीले हुन्छ नि रिजोर्टमा कति कुराहरू म्यानेज गरे हुन्छौँ होला, सबैजनाले खेलान्ची लिइदिनु भयो, ठिकै छ। कतिजनाको प्रब्लम पनि पऱ्यो, आफूले पनि बुझ्नुपर्छ। म सकभर सपोर्ट गर्न खोज्छु होइन, सपोर्ट पनि नगर्नु भएन, गर्नुभयो स्टोरीहरू सेयर गरेर उपस्थित होइदिनु भएन, ठिकै हो। नेक्स्ट इभेन्टमा आउनुहुन्छ होला, एउटा इभेन्टले मात्रै जज गर्नु हुँदैन सबैलाई होइन, सबको आफ्नो प्रब्लम हुनसक्छ। पेट्रोल पनि हाल्नु छ यार यो बाइकमा त, पेट्रोल पनि छैन। सो हाम्रो इभेन्ट लोकेसन यहीँ भएको थियो, स्टेजहरू निकालिसक्नु भयो होला, स्टेजहरू सबै निकालिसक्नु भएछ। सो हेलमेट पनि लिइसकेँ। यहाँबाट मलाई जानु छ नक्साली हो कपन गुम्बाको बाटो। दामी छ यार आज भ्यू, अझ पानी पर्दै भने अझै फ्रेस हुन्थ्यो। अनि हिजो क्या स्याड न्युज मैले आज टिकटकमा मात्रै देखेको, त्यो के अरे टोखाको बाटोमा बोल्न पनि नराम्रो हो होइन यस्तो कुराहरू, त्यही पनि बोलिदिनु पर्छ। त्यो टिकटकको देखाएको थियो टोखामा बबालै एक्सिडेन्ट भएर रहेछ क्या, चार पाँचजना छ सात चार पाँचजना होला देखेको मैले है, क्या नराम्रो लाग्यो क्या। अनि इन्स्टाग्राममा मसँग एउटा भाइ पनि हुन्छ नि, जङ्की पारामा स्ट्रिट रेस खेल्ने भए आम भन्दै यताउता गरिरहेको थियो कि, हामी स्ट्रिट रेसर हो, ट्र्याक रेसर होइन, खेल्ने भए स्ट्रिटमा खेलौँ सक्सेस भन्ने चोभार आइज यस्तो यस्तो भन्नेहरू पनि छन् कि नमुनाहरू होइन। म जो सम्झाउँछु होइन, हुन्छ नि त्यो टोखामा एक्सिडेन्ट भएकोहरूलाई नमुना भन्ने होइन, तर अझै पनि त्यो हुन्छ नि स्ट्रिट रेस भनेर क्या प्रमोट गर्नुहुन्छ। म पहिला त्यस्तै थिएँ, म त एकदमै जोग्य मान्छे, अझै पनि खुट्टा ठिक भएको छैन मेरो है, अझै हिल हुने बाँकी छ त्यो नमनेसले गरेर कि। म त एकदमै हुन्छ नि भगवान्देखि एकदमै आभारी छु, म जोगिएको छु है भनेर जे पनि हुनसक्छ। एकचोटि भ्याट्ट यहाँ आएर कुन चाहिँले हानिदिन्छ, छातीमा पऱ्यो भने त सक्यो त, आफूलाई लाग्छ नि म जस्तो भए नि म सक्छु भनेर, तर त्यो हड्डी भाँचिरहेको पीडा, त्यो हुन्छ नि प्रेस पर्दाको पीडा कति दुख्छ, सहनै नसक्ने, सास फेर्दा पनि मुटु फुट्ला जस्तो हुन्छ। त्यस्तो भए चाहिँ सकिँदैन, त्यसरी रिक्स राखेर किन कुदाउने है, गर्दै नगर्नु नै भन्छु। स्ट्रिट रेस आउँछ, मलाई पनि कहिले काहीँ जिस्काउन आउँछ, उनीहरूलाई म छोडिदिन्छु उनीहरूको पारामा, किनकि त्यो उमेर मैले कटाइसकेँ, म त जोगिएको मान्छे हो। र तपाईँहरू गियर्समा इन्भेस्ट गर्नु, धेरै राइडिङ गियर्सहरूमा इन्भेस्ट गर्नु। त्यहाँ मैले खबर पाउँदाखेरि दुईजनाको स्पट डेथ भयो भन्ने सुनेको थिएँ, रेस्ट इन पिस। भोलिको दिन एकदमै लामो छ, राम्रो छ, त्यो 150 cc 200 सीसीमा ज्यान नगुमाम, भोलिको दिनमा 1000 सिसीहरू हाइपर स्पोर्ट्सहरू चलाउन मिल्ने दिनहरू हुन्छ, त्यो दिनसम्म कुर्नुपर्छ हामीले। जिन्दगी लामो छ केटा हो, अहिले नै नफाल यार, भन्दा पनि नराम्रो कि अहिले त बोल्यो कि पोल्यो, त्यही पनि सतर्क भएर बस्नु। म पनि नकुदाउने होइन, पहिला धेरै कुदाएर अहिले त्यही कुराहरू सेयर गरे हो नकुदाउनु भनेर तपाईँहरूलाई। के पाउँछौँ स्ट्रिट रेस खेलेर हामीले ट्रफी पाउँदैनौँ, ट्र्याक रेस खेल्ने हो। त्यसैले म अहिले ट्र्याकमा छु। ट्र्याक रेस खेल्दाखेरि बरु ट्रफी पाइन्छ, टाइटल पाइन्छ, इज्जत पाइन्छ, पैसा पाइन्छ। नेपालको ट्र्याक त्यस्तै हो भन्नेहरूलाई पनि हो, जे भने नि ट्र्याक छ, कुदाउने ठाउँ छ, खेलिरहेछन् त मान्छेहरू, आफू पनि खेलौँ न। So let's go out of the topic है, धेरै बोले जस्तो लाग्यो। यहाँ USB type charging C port, कुन टाइप USB रहेछ, USB charging port रहेछ। एक्सपल्सको रिभ्यू त गरेको छैन होइन, मैले एक्सट्रिमको रिभ्यू गरेँ हिरोबाट। एक्सपल्सको पाएँ भने चाहिँ म यसको पनि गर्छु। र अहिले चाहिँ हिरोको अफरोड एडभेन्चर एक्सट्र्याक्स भन्ने सुरु भइरहेको छ, जुन चाहिँ डट टेम्पल धुलिखेलमा हुन्छ। यो 22 मार्च बिहान 9 बजेदेखि। तपाईँहरूसँग डट बाइक छैन तर डटको एक्सपिरियन्स लिनु छ, डट टेम्पलको भिडियो हेरिराख्नुहुन्छ, त्यहाँ कुदाउन मन लाग्छ, आफूसँग बाइक छैन केही पनि छैन भने मात्र तपाईँहरूले आफ्नो लाइसेन्स र आफ्नो राइडिङ गियर्स लिएर जानुपर्ने हुन्छ। अनि हिरोले यही बाइक प्रोभाइड गरिदिनुहुन्छ। तपाईँहरूले त्यहाँ उडाउने गुडाउने लडाउने फुटाउने जे पनि गर्नु सक्नुहुन्छ, सेफली गर्न चाहिँ। सो एक्सपिरियन्स लिनको लागि 22 मार्चमा फर्म मैले डिस्क्रिप्सनमा राखिदिएको छु, फर्मको लिङ्क त्यो क्लिक गर्नु होला। अनि त्यसपछि जानु होला एक्सट्र्याक्समा आफ्नो जलवा देखाउन। मेरो दुश्मन छ धेरै। र इभेन्टको बारेमा भन्नुपर्दाखेरि एकदम एकदमै राम्रो गयो, इभेन्ट एकदमै राम्रो गयो है। र सबैजनाले धेरै धेरै thank you. Special guest हाम्रो राजकुमार कार्की दाई, सुशील दाई, रितेश दाई, रिजलिङ यङ, राजा the rocket, Carlos दाई, वाको दाई, सुस्मिता अधिकारी, लाक्पा शेर्पा, सबैलाई धेरै धेरै धन्यवाद। कसैको नाम त छुट्याइरहेको छुइनँ नि मैले। अनि चौतारो फार्म स्टेलाई पनि एकदमै धेरै धन्यवाद। उहाँहरू हो क्या, they are the good people, real one. भाइ भनेर आइदिनु भयो, साथी भनेर आइदिनु भयो। एज अ रेसर म अटोमोटिभ फिल्डलाई धेरै अगाडि बढाउन सँगसँगै खोजिरहेको छु। मैले गलत काम पनि गरिरहेको छुइनँ जस्तो लाग्छ कि यो कुरामा चाहिँ। कतिजनाले फेरि नाटक गरेर जस्तो लाग्छ नि त नि, अहिले त भन्नै मिल्दैन। प्रभात केसमा हिँडेको त्यहाँ पनि नाटकै भन्थ्यो एक दुईजनाले मेरै सर्कलकोले। I don't give a fuck for them के, मेरो खर्च हो, मेरो लगानी हो, जहाँ पनि जेसुकै गरौँ न होइन। अटोमोटिभ फिल्डको लागि म गर्छु जे गरे पनि। जसले त्यो नाटक गरिरहेको छ, एक दुईजना छ क्या मेरै सर्कलभित्रको के, नाटक गरे यसले भन्ने के, उनीहरूले नै चाहिँ केही गरेर हुँदैन क्या फेरि। मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे। र यो चाहिँ हाँडीगाउँ गहना पोखरी हो। यो हाम्रो काठमाडौँको पुरानो नेवार बस्ती भन्न पनि सकिन्छ। प्राय नेवारहरू हुनुहुन्छ यता, मेरो साथीहरू पनि धेरै छन्, स्कुल फ्रेन्ड्सहरू प्रायः त। स्कुल रुट आउँदाखेरि म बस स्टुडेन्ट हुने गर्थेँ कि, यो गाडीको पहिल्यैदेखि हुन्थ्यो है। यता एउटा गिटार सप हुन्थ्यो, गिटारै गिटार हुन्थ्यो कि। स्कुल बस आउँदाखेरि यो पार्ट आउँदाखेरि चाहिँ जहिले मजा लाग्ने कि मलाई, त्यो गिटारहरू लस्कारे देख्ने नि त, क्या कुल लाग्थ्यो होइन। अहिले त खै के के छ के के छ। अब हिरोको सोरुम पो कहाँ छ के, आट्टिने हो कि गुगल म्याप्स हेर्नुपर्छ उ त्यहाँ अगाडि गएर रोकेर घुमे घुमे हुन्छु होला आज म त, किनकि एक्लै हिँडिरहेको छु, पछाडि नेभिगेटरहरू कोही पनि छैन मेरो लागि। मलाई नक्सालको यो हिरो सोरुम कहाँ छ भनेर पनि थाहा छैन क्या। यतातिर चाहिँ नक्सालमा चाहिँ प्रायः बाइकै बाइकको लाइन मात्रै देख्नुहुन्छ तपाईँहरूले। टिभीएसको हेड ब्रान्च यहीँ माथि हो। बाइक फिल्डमा, अटोमोटिभ फिल्डमा लागेर पनि कति धेरै कुराहरू थाहा भइसक्यो कि। यहाँ नै छ यार गिटार्सहरू चाहिँ। हेलमेट्स नेपाल यहाँ रहेछ। कतातिर म हिँड्नु पर्ने हो त्यही थाहा छैन कि। हिरोको सोरुममै एक राउन्ड हानेर आउँछु, अनि त्यसपछि बाइकर्स क्याफे अगाडि रोकेर हेर्नु पर्ला। यता यमाहाको छ, दिप्पल यता भयो, अगाडि केटिएम भयो। ल केटिएमको त सरेछ नि त नि हेड ब्रान्च। मोटो वर्ल्ड आइपुग्यो, केटिएमको अति पछि सरेछ यार। टिभीएसको भयो, ट्रायमको उता छ, मोटो वर्ल्ड यता भयो। हिरोको कहाँ छ होला के? बेनेलीको सोरुम यता छ। मलाई हिरोको चाहियो के, कुन साइडमा पर्छ पर्छ भयो फेरि। हिरो कि क्या बात है। डुकाटीको यता हुन्थ्यो पहिला, अहिले छैन रहेछ। अब हिरोको मैले कहाँ पाउँछु होला त यार। टाढोको यहाँ हुन्थ्यो पहिला, यता टाढोको पनि छैन। अलिकति अगाडि गएर हेर्नु पर्ला यार। छैन त यार हिरोको सोरुमै। तनाव भन्छ नि दादालाई, यतैबाट घुमाइदा है केटा। गुगल म्याप्स हेर्नुपर्छ अब। कहाँ हो कहाँ हो के, म गुगल म्याप्स त हेरेँ, गुगल म्याप्समा फेरि कत्रो घुमाएको बाटो देखाइदिरहेको के। अनि यता हाम्रो केटिएमको अफिसियल एकजना दादालाई भेटेको थिएँ, भाटभटेनी नै नजिक छ भन्दै हुनुहुन्थ्यो। एकचोटि त्यहाँ गई हेरौँ के छ। है जोन्टेस नि दामी छ यार। कहाँ हो कहाँ हो सोरुम, हराइयो त हराइयो। सोरुम खोज्दा खोज्दा हराइयो। धेरै अगाडि पनि नजाम है फेरि। ओहो 50 सेकेन्ड्स बाँकी रहेछ, यहीँ यतैतिर बस्नुपर्छ केटा। पछाडिबाट गाडी आयो भने अर्को तनाव। मैले बल्ल बुझेँ कहाँ छ भनेर, हिरोको ठ्याक्कै भाटभटेनीको साइडमा छ भनेर बल्ल याद भइदिरहेको के। अब फेरि त्यहाँको ए म फेरि एथरमा आउनु पर्ने हो यार, पहिला एकलट एथर गएर आउनु पर्ने हो। मैले सरले अफिसमा बोलाउनु भएको थियो, कस्तो तनाव भयो यार। अब केही छैन, अब केही छैन, अब इनड्राइभ गर्नुपर्छ होला एथरको लागि। अनि अर्को कुरा के बिर्सेँ भन्दाखेरि हतार हतारमा आउँदाखेरि यो हिरोको उयो अफिसियल पेपर थियो, त्यो नि बिर्सेछु कि मैले। एथर कता होला त यार यो नक्सालको? यहाँ हो हिरोको सर्भिस सेन्टर चाहिँ होइन, सोरुम र सर्भिस सेन्टर यहाँ त मैले पाएँ हिरोको, नो वरिज। एथरको चाहिँ कहाँ छ है? Let's look for Ather. पहिला टोकन अफ लभ दिदिउँ, सरलाई भेटौँ, अनि त्यसपछि आउनुपर्छ हामी। पहिल्यै जाने, म पहिला हिरोको सोरुम जान्छु भन्ने कुरा भयो, किनकि एथरको मलाई लोकेसन 100% फिक्स भएन कि कहाँ हो भनेर। म हिरोको सोरुम छिरेँ, यो चाहिँ नक्साल ब्रान्च हो। ल छिरौँ। हो र कता राखिदिउँ मिलाउनु है। यो अस्ति इभेन्टको लागि लगेको बाइक इभेन्टको लागि लागेको बाइक, इभेन्टमा लगाएको थियो नि एउटा बाइक, हो त्यही बाइक हो। टोकन अफ लभ थियो। एथरको सोरुम कता छ होला? एथरको सरले बोलाइराख्नु भएको थियो त्यहाँ पनि। यो चाहिँ हाम्रो तर्फबाट अस्ति अफिसियल सर हुनुहुन्न थियो, मैले नै ह्यान्डओभर गरेको थिएँ। अब हाम्रो ग्रुपको तर्फबाट हिरो नेपाललाई आएछ। नेक्स्ट टाइम सम्झिराख्नु, सँगै काम गर्न पाऊँ फेरि। Thank you. अहिले त इनड्राइभमा चढिसकेको, इनड्राइभ पनि मेरो मोबाइलमा छैन कि फेरि। यताबाट राइट जानु, राइट। त्यसपछि एथरको सोरुम त्यहीँ रहेछ, म अघि त्यहाँबाट आउनु पर्ने हो, अलिकति मिस्टेक भयो मबाट, अनि यस्तो दुःख पाउनुपर्छ लास्टमा अन्तिममा। अहिले त्यहाँबाट छोडेर आएर सिधै घर जानु हुन्थ्यो। अब फेरि एउटा मिस्टेक अर्को के छ भन्दाखेरि एथरमा फेरि एउटा मिस्टेक चाहिँ के भएको छ भन्दाखेरि टोकन अफ लभको नाम बिगारिदिनु भएको छ कि फेरि टनाबरको त्यहाँ छ। खादा दिन्न, खादा एउटा खोइ देखाउनु त कुन कुन छ त्यो। अब रातोमा दिन्न, रातोमा चाँडै फोहोर हुन्न नि। एथरकोमा आइसक्यो। गाह्रो ठुल्ठुलो सोरुममा त अलिक गाह्रो लाग्छ कि मलाई। Thank you so much for sponsoring us. भोलिको दिनमा लङ टर्म जान पाऊँ भने थाहा छैन सर, अहिलेको लागि यही छ सर है। Thank you so much. एथरको starting राम्रो होस् सर एकदमै। सो यस एथरलाई पनि धेरै धेरै धन्यवाद, सम्मान कार्यक्रम नि गरियो। टोयोटासँग पनि मेरो कुरा बिस्तारै हुँदैछ। अब हिँडेर जान्छु त्यहाँ, मोमो खान्छु अनि बोल्नु पर्ला तपाईँहरूसँग। र यहाँबाट अर्को ड्राइभ लिँदैछु, अब घर जाँदैछु। सो तपाईँहरूलाई एउटा अपडेट पनि, मेरो अब न्यु इयरको इभेन्ट चाँडै आउँदैछ र एथर नेपाल र हाम्रो Hero Motor Naxal, Hero Motor every branches, even Hero मोटर्सको हरेक हेड ब्रान्चलाई पनि धेरै धेरै धन्यवाद for giving us an opportunity work with you. र यसरी नै हाम्रो एथरको अर्को इभेन्ट आउँदैछ जुन हाम्रो 27 र 28 मार्चमा हुँदैछ र पर्सि पनि अर्को इभेन्ट छ एथरबाट, र त्यसको त म भ्लग, त्यो इभेन्टको त म भ्लग ल्याइ नै हाल्छु। यसरी नै हाम्रो अर्को इभेन्ट आउँदैछ जुन चाहिँ वैशाख 1 गते मेरो बर्थडे पनि हो। बर्थडेलाई अल्टरनेटिभ राखौँ र एउटा चाहिँ न्यु इयरको इभेन्टलाई हामी न्यु इयर प्रपोजमा के गर्ने कस्तो गर्ने भनेर भोलिदेखि हाम्रो प्लान हुँदैछ। त्यसको लागि अपडेट हुनु तपाईँहरू कोही पनि आइदिनु भयो, धेरै जस्तो मान्छेहरू आइदिनु भएन, धेरै मन दुखेको छ केटाहरू, आइदिनु, तपाईँहरू सपोर्ट गरिदिनु, तपाईँहरूलाई चाहेको ठाउँमा म सपोर्ट गर्छु होइन। यसरी नै हाम्रो एउटा कम्युनिटी अगाडि बढ्नुपर्छ। मैले अब एउटा क्यारियर पाथ चुज गर्न हात हाल्न खोजिरहेको छु कि, सो अब हेरौँ के हुन्छ भोलिको दिनमा, सपोर्ट गरिदिइराख्नु। र त्यस्तै नै हो, अब आजको लागि धेरै नभनौँ, यो भ्लग पनि गएर एडिट गरेर हाल्नु छ। आजको लागि यति भन्दै म उत्सव लिगल बिदा माग्न चाहन्छु। Good bye, good night, peace guys.